अब हामीहरू लगानीकर्ताहरूलाई के आरोप लाग्छ अथवा हाम्रै साथीभाइहरूले पनि के आरोप गर्नुहुन्छ भने कतिले चाहिँ जो स्मार्ट ट्रेडर हुन्छ अथवा तपाईँको ट्रेड मात्र गर्नुहुन्छ, ट्रेडरहरू हुन्छ, उहाँले चाहिँ इन्भेस्टरले को भ्यालु भएन,
यो जोखिम चाहिँ किन लिनुभयो त त्यसो भए?
भिडमा कोलाहल मच्किन्छ। त्यस्तै भएको अहिले पुँजी बजारमा पनि कोलाहल मच्किएको हो, भागदौड मच्किएको।
अबको चाहिँ कार्यान्वयन कमिटीले चाहिँ कार्यान्वयन गर्छ त भन्ने के ग्यारेन्टी चाहिँ के छ त त्यसो भए?
आन्दोलनको मर्म र भावना भनेको 19 बुँदेसँग सम्बन्धित रहेर मात्र थियो, सुधारका लागि मात्र थियो।
अब केही लगानीकर्ताहरू त यस्ता पनि थिए नि जसले चाहिँ आफ्नो इन्ट्रेस्टमा अनसनलाई अगाडि बढाउन खोजेका पनि त हुन् नि त, होइन र?
मजाले त्यो अब कस्तो भने उनीहरूका लागि केही व्यक्तिहरूका लागि प्लेटफर्म भयो होला, युज गरे होलान्।
यो बजार घटाइन्छ कि घट्छ, के हो त कुरो?
एउटा त नेचुरल रूपमा घट्छ, एक लेभल गइसकेपछि फेरि तपाईँको प्रपञ्च रचेर घटाइन्छ। लगानीकर्ताको अहिले अब सहभागिता छ, त्यो सहभागितालाई धान्न सक्ने टेक्नोलोजी अझै पनि विकास र विस्तार हुन सकेको छैन। आज 4500 बिन्दु, 3500 बिन्दु, 6000 बिन्दु भन्दै गर्दाखेरि मान्छेहरू 3000 3200मा गएर तपाईँको आँखा चिम्लिएर किने होला नि त। मार्केटमा चिनिएका छन् विश्लेषक भनेर, जसले चाहिँ विशेषज्ञताको कुनै पनि मापदण्डबाट स्वीकृति लिएका छैनन्। सबै विज्ञ विश्लेषक नै, आज 10 किता लगानी गर्ने पनि विज्ञ विश्लेषक, घट्ने
ठुला लगानीकर्ताको हातबाट यसपालिको मार्केट संरचना चाहिँ बाहिरको हो, फुत्केको हो।
ढुकुटीमा धान राखिएको छ तर घरमा भोकमरी चलाइएको छ। हामी नियमनकारी निकाय होइनौँ भन्छ, राष्ट्र बैंकले प्रत्यक्ष रूपमा पटक पटक सेयर बजारलाई, पुँजी बजारलाई हस्तक्षेप गर्छ। साक्ष्य वित्त
तपाईँहरूको माग त कमिसनमा पनि थियो नि, होइन र भने?
अब बोलेर मात्र हुँदैन कि त्यो कार्यान्वयन भएपछि त देखिने हो। अब अहिले त के कस्तो हुन्छ, उहाँको योजना के कस्तो छ बुझ्न सकिन्न।
अब पुँजी बजारको भविष्यवाणी के हो त त्यसो? नमस्कार, कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको यो प्लेटफर्ममा हामी विभिन्न आर्थिक गतिविधिका विषयहरूलाई समेट्ने गर्छौँ। आजको यस कार्यक्रममा सेयर बजारसँग सम्बन्धित रहेर लामो समयदेखि सेयर बजारमा आएको गिरावट र पछिल्लो चरण भएको आन्दोलन र अहिले भएका उपलब्धिका बारेमा सेयर बजारसँग सम्बन्धित र आन्दोलनसँग सम्बन्धित र यसमा मुख्य भूमिका निर्वाह गर्नुभएको एसपी चौलागाईजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
सेयर बजार क्षेत्रमा चाहिँ एउटा आन्दोलनको आँधीबेरी नै ल्याइदिनु भयो है।
यो पहिलो पटक होइन, यहाँ व्यथितिहरू धेरै छन् अनि नियामक निकायले आफू अनुकूल अथवा समय अनुकूल मौसमी खालका नीति निर्माणहरू भइरहन्छन्। कहिले भएका विषयवस्तुहरूलाई कटौती हुन्छ, कहिले फेरि अनावश्यक विषयवस्तुहरू थोपरिन्छ। यसको लागि चाहिँ जुन खालको व्यथितिहरू छन् त्यो व्यथितिका विरुद्धमा र जुन राज्यले 2075 सालमा पनि यस्तै आमरण अनसन र यो आन्दोलनबाटै एउटा अध्ययन जुन हाम्रो पुँजी बजारमा देखिएका समस्याहरूको अध्ययन कमिटी बनेको थियो, त्यसमा धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय, लगानीकर्ताहरूका सङ्घ सङ्गठनहरूको संयुक्त कार्यदलले चाहिँ 58वटा बुँदामा के के समस्या छन् त भनेर उजागर गरेको थियो र कार्यान्वयन कमिटीले चाहिँ त्यो सुझाव कमिटीले चाहिँ ती 58वटा बुँदामा चाहिँ सुझावका लागि सुझाव प्रस्तुत गरेको थियो। ती सुझावहरू आज यत्रो बितिसक्दा पनि 1.5 वर्षभित्रमा लागू हुने भनेको थियो र तर 3-4 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा आइसकेका छैनन्। 18वटा बुँदा त्यसका बाँकी नै छन्। त्योसँग र अब अहिले पुँजी बजार भनेको विकसित घटनाक्रमहरूले अब टेक्नोलोजीले गर्दा नै नयाँ नयाँ इस्युहरू जन्मिरहन्छ। पुँजी बजारमा एउटा यस्तो हुन्छ कि आज जे न्युज आउँछ अथवा आज जे लागू हुन्छ त्यो भोलिका लागि पुरानो भइसक्छ, नयाँ नयाँ आइरहनुपर्छ।
होइन, त्यतिखेर तपाईँहरूले उधारो सम्झौता गर्नुभएको थियो सरकारसँग, होइन?
हजुर, अहिले त अब कार्यदल गठन भएको छ र अब पहिला चाहिँ अध्ययन समिति थियो होइन, अनि वार्ता कमिटी त्यो खालको हुन्थ्यो भने अहिले चाहिँ अब कार्यान्वयन कमिटी छ।
यसपालि त एउटा निचोडमा पुग्ने हो नि है।
त्यो भए हुनाले चाहिँ कार्यान्वयन हुन्छ भन्ने चाहिँ त्यहाँ चाहिँ तपाईँको विश्वस्त ठाउँ चाहिँ त्यो छ। किनभने कार्यान्वयन कमिटी भएपछि त काम नगरी त सुख भएन नि त, ढिलासुस्ती गर्न पाइएन। त्यो भए हुनाले अब हिजो मात्र हाम्रो एउटा मिटिङ बस्छ, पहिलो मिटिङ। त्यसमा चाहिँ खासै अब यो महत्त्वपूर्ण विषयवस्तु त अझै उजागर भइसकेको छैन। पहिलो मिटिङ भए तापनि एउटा एओएन चाहिँ कस्तो थियो भने 9-10 महिना अगाडिदेखिबाट सेलिङमा चाहिँ एओएन गर्न पाइने, एकमुष्ट सेल गर्न पाइने, तर खरिदमा चाहिँ तपाईँको टुक्रा टुक्रै किन्नुपर्ने, एओएन गरेर खरिद गर्न नपाउने त्यो खालको एउटा विभेदकारी नीति लागू गरिएको थियो। त्यसको चाहिँ खारेजी गर्ने भनेर हिजोको मिटिङमा त्यो छलफल भएको छ र त्यो कार्यान्वयनमा आउँछ।
तपाईँ त त्यो कमिटीको एउटा सदस्य पनि हुनुहुन्छ, होइन त?
हजुर
कार्यान्वयन कमिटीको एउटा सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर।
त्योभन्दा अगाडिको हन्डरको बारेमा चाहिँ अलिकति बताइदिनु न।
त्योभन्दा अगाडि त अब यस्तो हो, अब हामीले तिलक कोइरालाको संयोजकत्वमा हामीले चाहिँ तपाईँको जुन अहिले बजारमा देखिएका समस्याहरू छन् त्यो समस्याहरूलाई चाहिँ उजागर गर्दै हामीले ज्ञापन पत्रहरू धितोपत्र बोर्डमा नै बुझाएका थियौँ र नियामक निकायहरूमा के अरे हामीले ज्ञापन पत्र पुऱ्याएका थियौँ।
मार त खानुभयो।
जो जससँग सम्बन्धित छ तत्काल चाहिँ यी समस्याहरू जुन नीतिले ल्याएको समस्या अहिले पुँजी बजारमा अब हामीहरू लगानीकर्ताहरूलाई के आरोप लाग्छ अथवा हाम्रै साथीभाइहरूले पनि के आरोप गर्नुहुन्छ भने कतिले चाहिँ जो स्मार्ट ट्रेडर हुन्छ अथवा तपाईँको ट्रेड मात्र गर्नुहुन्छ ट्रेडरहरू हुन्छ, उहाँले चाहिँ इन्भेस्टरले को भ्यालु भएन, जसले चाहिँ 3 वर्ष 4 वर्ष 5 वर्ष 5-10 वर्षसम्म जुन लगानी गर्नुहुन्छ, आज जुन लगानी गर्नुहुन्छ 5 वर्षपछि त्यही लगानी त्योभन्दा कममा आउँछ भने त्यसको के भ्यालु भयो त, किन लगानी गर्ने त? त्यो लगानीको प्रतिफल अथवा लगानी त बढ्दै पनि त जानु पर्यो नि। राज्यको इकोनोमी बढिरहेछ, अर्थतन्त्रको साइज बढिरहेछ, सबै कुरा बढ्छ भने त्यो चाहिँ किन नबढ्ने? तर त्यो खालको परिपाटी हुन सकेन। अनि त्यो हाम्रा साथीभाइहरूले चाहिँ मार्केट घट्यो त्यो भएर लगानी गरे, नियामक निकायले मिडियाले पनि मार्केट घटेर आन्दोलन गरे। हिजो 2800 2900 मार्केट पुग्दै गर्दाखेरि पनि तिलक कोइरालाको दोस्रो आमरण अनसन भएको थियो। त्यो के थियो भन्दाखेरि 18 बुँदे कार्यान्वयन भएन, 18 बुँदे जुन हाम्रा कार्यदलकोले सुझाव दिएका र बाँकी रहेका
होइन, यहाँ संयोग भन्नु कि अथवा के भनौँ, अब घटेको बेला मात्रै तपाईँहरूको आन्दोलन उठ्या देखियो नि त।
होइन, त्यो घटेको बेला
ऊ बेलामा पनि त 1800 को बिन्दुमा आउन लाग्यो भनेर आन्दोलन गर्नुभयो, अहिले पनि फर्केर आयो।
होइन यस्तो 1800को बिन्दुमा भन्दा पनि त्योबाट ओर्लिँदै गरेको थियो। एउटा मार्केटको नेचुरल जुन खालको घटबढ हुन्छ त्यसलाई त मार्केटले स्वीकार्छ। तपाईँ कहीँ हेर्दै जानुभएको छ, तपाईँ कहीँ हेर्दै जाँदाखेरि कहीँ खाल्टाखुल्टी रहेछ, तपाईँले अजल्टिएर लड्नु भने तपाईँले पनि स्वीकार्नुहुन्छ। तर बाटो सफा छ, तपाईँ हिँड्दै हुनुहुन्छ, तर कसैले ठक्कर दिएर घोक्रे ठाक्ला लडाइदियो भने त तपाईँ त्यसमा त तपाईँले आपत्ति जनाउनुहुन्छ नि, उठेर जाइ लाग्नुहुन्छ नि। अहिलेको अवस्था त्यही हो। अहिलेको अवस्था भनेको नीति निर्माण तहमा भएका व्यक्तिहरूले नीतिगत रूपमा गरेको तपाईँको चाहिँ नीतिगत परिवर्तन र नीतिगत रूपमा चाहिँ आफू र आफ्ना वरिपरिका माताहतलाई चाहिँ सहजमा ल्याउनका लागि र आफू र आफ्नो अनुकूल ल्याएको नीतिले गर्दा बजारलाई अथवा अर्थतन्त्रलाई परेको असरको बारेमा चाहिँ भएको यो।
होइन, यहाँले भन्नुभयो जस्तो बजार थपघट, बजार जुन खालको थपघट हुने अथवा घटबढ हुने त्यो चाहिँ स्वाभाविक प्रतिक्रिया अथवा प्रक्रिया हो भनेर तपाईँले पनि स्वीकार्नुभयो होइन।
हजुर एकदम एकदम मजाले।
तर एकजना व्यक्तिको झन्डै ज्यानै जाने अवस्थामा चाहिँ आमरण अनसन बस्नुभयो तिलक कोइराला होइन, त्यो अवस्था यो जोखिम चाहिँ किन लिनुभयो त त्यसो भए?
हजुर, अब यो जोखिम चाहिँ कस्तो भने पुँजी बजारको समग्र सुधारकै लागि हो। उहाँले अन्तिम पटकको यो अन्तिम लडाइँ हो र यस्तो जाल झेल्ची नहोस् भनेर नियामक निकायले जुन 1.5 वर्षभित्रमा गर्छु भनेको काम आज 3.5 वर्ष 4 वर्ष हुँदा काम गर्नु पर्दैन, गर्नु पर्यो नि। त्यो ती कुराहरू जुन पहिला यदि नहुने थियो भने किन लेखियो, किन कार्यान्वयन चरणमा तालिकामा बनाइयो, हामी तयार गर्छौँ 1.5 वर्षभित्रमा लागू गर्छौँ भनियो, लागू गर्ने भए किन गरिएन? त्यो इस्यु भनेको विगत वर्षमा पनि जब मार्केट घट्यो भन्ने सवालमा होइन, मार्केट जब कि बढिरहेको थियो, 3200 पुगेकै थिएन, 2700 2800को रफ्तारमा चल्दै गर्दाखेरि पनि तिलक कोइरालाको आमरण अनसन भएको थियो। 4 दिन उहाँको आमरण अनसन भयो र त्यसपछि धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानाले चाहिँ म छिटोभन्दा छिटो कार्यान्वयन गर्छु र कार्यान्वयन चरणमा जान्छु, तपाईँ अनसन तोडिदिनुहोस् भन्नुभएको थियो र उहाँले उदार सम्झौता गरेर अनसन तोड्नुभयो। तर राज्य जाल जेलमा छ, राज्यले त्यो लागू नै गरेन।
अबको चाहिँ कार्यान्वयन कमिटीले चाहिँ कार्यान्वयन गर्छ त भन्ने के ग्यारेन्टी चाहिँ के छ त त्यसो भए?
होइन, यस्तो छ नि त। त्यहाँ त कस्तो छ भने पहिला त सुझाव कमिटी बनाइयो, पठाइयो, राज्यले कार्यान्वयन गरेन। अब त कार्यान्वयन कमिटी नै छ, कार्यान्वयन नहुन्जेल त कार्यान्वयन कमिटीको त मिटिङ बसिरहन्छ, घचघचाइरहन्छ नि त। अनि फेरि तालिकाबद्ध अब आउने हाम्रो मिटिङ भनेको चाहिँ यो हप्ताको अन्तिम अथवा अर्को नेक्स्ट आइतबारतिर पनि हुनसक्छ। यो अन्तरालमा हामीलाई जुन 18-19 बुँदे जुन मागहरू प्रस्तुत गरेका छौँ ती मागहरू 12-13वटा त धितोपत्र बोर्डसँग अथवा नेपाल स्टक एक्सचेन्जसँगै रिलेटेड छन् त, तिनीहरूको तालिकीकरण गरेर कुन कुन समयमा कुन कुन मागहरू पुरा गर्ने भनेर तालिका बनाएरै हामी तालिकाबद्ध रूपमा अगाडि बढ्ने भनेर सहमति भएको छ।
तपाईँहरू आमरण अनसन बस्नुभयो, एउटा सफलता पनि हासिल गर्नुभयो। मैले अलिकति सोध्न खोजेको थिएँ हन्डरको कुरा, तर केही व्यक्तिहरू अथवा यो आमरण अनसनको विपक्षमा पनि त थिए नि त होइन? तपाईँहरूको आन्दोलन तुहाउन पनि त सक्रिय भए भनेर तपाईँहरूका केही लगानीकर्ता साथीहरूले पनि सामाजिक सञ्जालमा पनि उल्लेख गर्नुभयो नि त।
हो हजुर, पहिला समर्थन, पछि अब त्यसबाट चाहिँ विमुख भएको भनेर चाहिँ साथीभाइहरू त्यो खालको अब टिका टिप्पणी आएको थियो, जुन अब आधिकारिक रूपमा त्यो भएन, किनभने यतातिर तपाईँको अनसन तोडिसक्दाखेरि उहाँहरूको पनि पोजिटिभ विज्ञप्ति आइसकेको थियो, स्वागत गर्नुभएको थियो। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ विपक्ष भए अथवा लगानीकर्ताहरूमा चाहिँ तपाईँको मतदार बाजियो भन्न पनि मिलेन, किनभने आन्दोलन सुरु गर्दै गर्दाखेरि तपाईँको अनसन बस्नुभन्दा अघिल्लो दिन तपाईँको अनामनगरमा पनि उहाँहरूले हस्ताक्षर गरेर समर्थन जनाउनु भयो र जब अनसन तोडियो त्यसपछि पनि उहाँहरूले विज्ञप्ति निकालेर स्वागत गर्नुभयो।
जस तपाईँहरू पनि समर्थन जनाउनु भयो।
भित्रको भूमिकामा चाहिँ अब जुन किसिमले जुन अब तिलक कोइरालाले जुन चाहना र जुन किसिमले चाहिँ जुन स्पिडमा चाहिँ आन्दोलन चल्नुपर्ने थियो त्यसमा चाहिँ अलिकति सक्रियता कम भयो होला, तर सहभागिता चाहिँ थियो।
तुहाउने प्रपञ्चमा
अब त्यो प्रपञ्चमा उहाँहरूका इन्टेन्सन के के थिए होला नि, ती अब साइड लाग्यो होला नि, त्यो आफ्नो ठाउँमा छ।
उहाँ
तर समग्रमा यो लगानीकर्ताको आन्दोलन हो र ती 19 बुँदे मागसँग सम्बन्धित रहेर भएको हुनाले त्योभन्दा तलमाथि गर्ने विमुख हुने त कुनै ठाउँै थिएन।
केही लगानीकर्ताहरू त यस्ता पनि थिए नि जसले चाहिँ आफ्नो इन्ट्रेस्टमा अनसनलाई अगाडि बढाउन खोजेका पनि त हुन् नि त, होइन र?
मजाले त्यो अब कस्तो भने उनीहरूका लागि केही व्यक्तिहरूका लागि प्लेटफर्म भयो होला, युज गरे होलान्, तर आन्दोलनको त्यो स्पिड चाहिँ थिएन। किनभने कुनै पनि व्यक्तिको व्यक्तिगत इस्युको लागि थिएन। त्यो भनेको 19 बुँदे इस्युहरूभन्दा बाहेक त्योभन्दा बाहिरबाट चाहिँ इस्यु थिएन। तर अब कहिलेकाहीँ प्लेटफर्म पाउँदाखेरि आफ्ना इस्युहरू पनि जोडिए अथवा जोडिए होलान्, व्यक्तिले अब व्यक्तिलाई आक्षेप लगाउने अथवा आफ्ना इस्युहरूलाई उठान गरियो होला, तर त्यो आन्दोलनको त्यो मर्म र त्यो भावना थिएन। आन्दोलनको मर्म र भावना भनेको 19 बुँदेसँग सम्बन्धित रहेर मात्र थियो, सुधारका लागि मात्र थियो।
अब के लाग्छ, फेरि पनि अब यस्तो खालको आन्दोलन आवश्यकता पर्छ या पर्दैन, के होला?
यस्तो नहोस् भन्ने चाहना हो। र लगभग अब यस्तो हुन्छ, पुँजी बजारमा भनेको हरेक दिन नयाँ नयाँ इस्युहरू जन्मिरहन्छन्। टेक्नोलोजीका इस्यु हिजो हामीले पहिला आन्दोलन गर्दै गर्दाखेरि अनलाइन ल्याउनु पर्यो भन्ने विषय प्रमुख विषय थियो, त्यसका लागि हामी नियामक निकायका ढोका ढकढकाइरहन्थ्यौँ। अब आजको भनेको अझ प्रवृत्ति मैत्री भएन, जुन हुनुपर्ने थियो पहिला डेमो जुन खालको देखाइएको थियो त्यहाँ ती विषयवस्तुहरू अझै पनि समावेश भएका छैनन्, ती टुल्सहरू युज भएका छैनन् र प्रविधि मैत्री जुन खालको हुनुपर्ने थियो, जुन लगानीकर्ताको अहिले अब सहभागिता छ, त्यो सहभागितालाई धान्न सक्ने टेक्नोलोजी अझै पनि विकास र विस्तार हुन सकेको छैन। त्यो नयाँ टेक्नोलोजी र समय सापेक्ष र अन्तर्राष्ट्रिय मापदण्डको, किनभने हामीले चाहिँ यो मात्र होइन कि 65 सालदेखिबाट बाहिरका हाम्रा एनआरएनहरूलाई लगानी गर्ने भन्दै गर्दाखेरि त्यो मापदण्ड र त्यो धान्न सक्ने खालको टेक्नोलोजी र त्यो खालको चाहिँ संरचनाहरू अझै पनि तयार हुन सकेको छैन। त्यो मागसँग ती विषयवस्तु पनि
तर त्यो त हामीले गरिरहेछौँ भनेर भनिसके त अस्ति चाहिँ, होइन र भने धितोपत्र बोर्डले त भनिसक्यो त।
होइन। यस्तो भन्नलाई त अब तपाईँको गर्नलाई त धेरै कुरा भएको थिएन। 58 बुँदे पनि त 1.5 वर्षमा भइसक्छु भनेको थियो नि, भइसक्छ भनेको थियो नि।
जस्तो एनआरएनलाई पनि त लगानी गर्नको लागि छुट्टै हामीले चाहिँ प्राविधिक रूपमा चाहिँ तयारी गरिरहेका छौँ भनेको छ। वैदेशिक होइन, वैदेशिक रोजगारमा गएकाहरूलाई पनि भनेका छन्।
75 65 सालदेखिबाटै कुरो उठेको हो र अब 72 75बाट त तपाईँको बजेट भाषणमै पनि आइराखेको कुरा हो। 75 सालदेखि अब तपाईँको 79 साल हुन लाग्यो, 4 वर्ष 5 वर्षको अन्तरालमा तपाईँको नीति तथा कार्यक्रममै समेटिया विषय हो, कार्यान्वयन मात्र नभएको हो।
तपाईँ सेयर बजारको एउटा भुक्तभोगी पनि, लगानीकर्ता पनि होइन, धेरै लगानीकर्ता बिचको सङ्गत पनि छ, ठुला साना सबैसँग होइन।
हजुर मजाले
यो बजार घटाइन्छ कि घट्छ, के हो त कुरो?
यो बजार एउटा त नेचुरल रूपमा घट्छ, एक लेभल गइसकेपछि फेरि तपाईँको प्रपञ्च रचेर घटाइन्छ। यहाँ तपाईँको 2500 इन्डेक्स हुँदै गर्दाखेरि 1800 इन्डेक्स आउँछ भनेर 1800 इन्डेक्सको रटान लिएर केही लगानीकर्ता केही ब्याङ्करहरू सब लागि परेका थिए र त्यो बिन्दु आयो भने त्यो सफल भयो उनीहरू
ब्याङ्करहरू चाहिँ किन लाग्यो त त्यसो भए?
सङ्गठित रूपमा छ। त्यो ब्याङ्करहरूले त तपाईँको मार्जिन कल तपाईँको 2200 इन्डेक्स हुँदैखेरि अथवा 2500 इन्डेक्स हुँदैखेरि यति इन्डेक्स आउँदैछ सेयर बेच्नुहोस् भनेर उहाँहरूले फोन गरेरै पनि कति क्लाइन्टहरूलाई भन्नुभएको छ। त्यसमा ब्रोकरहरूको पनि सहभागिता छ, ब्रोकरहरूले पनि मार्केट घट्दैछ बेच्न सकेको बेच्नुहोस् भन्नुभएको छ। सबैतिरबाट यस्तो छ। यो एउटा साइकोलोजीको होइन, इनसाइडर यो साइकोलोजीको निर्माण हो, साइकोलोजी निर्माण भयो, इनसाइडर भयो।
त्यसरी इन्साइडर गर्न मिल्छ त भने
अब त्यसमा भइरहेको छ। अब नियामक निकायले त्यो त हेर्नु पऱ्यो नि, बढ्दाखेरि पनि त तपाईँको यति सय बिन्दु जान्छ भन्दाखेरि रोक्नु पऱ्यो नि। आज 4500 बिन्दु, 3500 बिन्दु, 6000 बिन्दु भन्दै गर्दाखेरि मान्छेहरू 3000 3200मा गएर तपाईँको आँखा चिम्लिएर किने होला नि त, किनभने माथिल्लो बिन्दु देखाइयो नि त। यो नै परिपाटी ठिक छैन। सबैभन्दा ठुलो यहाँका अब मार्केटका पण्डितहरू, विश्लेषकहरू, विज्ञहरू जो भनेर के अरे मार्केटमा चिनिएका छन् विश्लेषक भनेर, जसले चाहिँ विशेषज्ञताको कुनै पनि मापदण्डबाट स्वीकृति लिएका छैनन्।
त्यो देखाउँछ चाहिँ कसले त?
विश्लेषक विशेषज्ञता हो भने त कहाँबाट एउटा प्रमाणपत्र त होला नि। हामीले एउटा कुनै मास्टर डिग्री गऱ्यौँ भने त हामीलाई त्रिभुवन विश्वविद्यालयले अथवा कुनै पनि युनिभर्सिटीले विशेषज्ञताको त प्रमाणपत्र दिन्छ नि त कुनै विषयमा। तर उहाँहरूको प्रमाणपत्रको आधार के त? सबै विज्ञ विश्लेषक नै। आज 10 किता लगानी गर्ने पनि विज्ञ विश्लेषक, विश्लेषणै गरेर उसले पनि लगानी गरेको हुन्छ र करोडौँका तपाईँको अरबौँको किता, करोडौँ किता लगानी गर्ने अथवा अरबौँको पोर्टफोलियो लिएर बस्नेहरू पनि उहाँहरू पनि विज्ञ विश्लेषकै हो। आफ्नो जोखिम कति उठाउन सक्ने भन्ने हो।
तर यो बजार घटेकोमा त उहाँहरू पनि पीडित हुनुभयो नि त, होइन र?
सबै लगानीकर्ताहरू पीडित हुनुहुन्छ नि। हाम्रो जस्तो एकहोरो बजारमा बढ्दाखेरि कमाउने, घट्दाखेरि घट्ने
तर ठुला लगानीकर्ताको हातबाट यसपालिको मार्केट संरचना चाहिँ बाहिरको हो, फुत्केको हो।
त्यो अवस्था अझै आइसकेको छैन, अझै पनि उहाँहरूकै हातमा छ।
अझै पनि छ, कसरी भन्नुहुन्छ?
अझै पनि छ। अझै पनि किन छ भन्नुहुन्छ भने ठुला लगानीकर्ताहरूले मार्केटमा टेक्निकल हेरेर जुन अब अहिले के छ भने अलिकति टेक्निकललाई पनि फलो गर्ने लगानीकर्ताहरूको भयो हुनाले यहाँ सपोर्ट छ, यहाँ अवरोध छ भन्दै गर्दाखेरि त्यो सपोर्ट भइरहेको ठाउँमा मात्र बेचिरहेको पनि देखिन्छ र मार्केटलाई सेन्टिमेन्ट गिराउने र अनि त्यही अनुसारको मिडियाबाजी गर्ने अथवा त्यही अनुसारको चाहिँ तपाईँको लगानीकर्ताहरूलाई पनि आफ्ना भावनाहरू सञ्चार गर्ने, मार्केट यस्तो हुँदैछ अथवा नराम्रो हुँदैछ। केही हदसम्म मार्केट बिग्रिनुमा अर्थतन्त्रको पनि असर रहन्छ, समग्र अर्थतन्त्र द्वन्द्व छ, त्यसले पनि मार्केटलाई पेनिक बनाउँछ। तर यति बनाउँदैन कि तपाईँको 40-50% नै घट्नुपर्ने गरी त्यो स्थिति बनाउँदैन। किनभने हाम्रो कोभिड हुँदाखेरिको अर्थतन्त्र र अहिलेको अर्थतन्त्रलाई हेऱ्यो भने पर क्यापिटा इन्कम बढेको छ। अब ब्याङ्किङ च्यानलमा अलिकति तरलता असहज भएको छ। त्यो तरलता असहज किन भयो भन्दाखेरि मौद्रिक नीतिको कारणले गर्दाखेरि असहज भएको। जुन तरलता जुन ब्याङ्किङ च्यानलमा भएको पैसा ढुकुटीमा धान राखिएको छ तर घरमा भोकमरी चलाइएको छ भएको अवस्था त्यो। जुन तरलता जुन पैसा छ, जुन हामीसँग मौजात छ, त्यो मौजात चलाउन दिइएको छैन कुनै एउटा नीतिगत सिस्टमले गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँको तरलताको अभाव हो। त्यही तरलताको अभावले गर्दाखेरि लोन तपाईँको चाहिँ दिन सकिएन ब्याङ्किङ
तर यो त राष्ट्र बैंकले फुकाउनु पर्ने कुरा, तपाईँहरूले फेरि धितोपत्र बोर्डसँग माग गर्नुभयो।
होइन। यस्तो हो नि, हाम्रो त तपाईँको राष्ट्र बैंकसँग भन्दा पनि राष्ट्र बैंक त हामी नियमनकारी निकाय होइनौँ भन्छ। राष्ट्र बैंकले प्रत्यक्ष रूपमा पटक पटक सेयर बजारलाई पुँजी बजारलाई हस्तक्षेप गर्छ र पुँजी बजारको नियमनकारी निकाय भनेको त धितोपत्र बोर्ड हो नि त। राज्यको एउटा निकायले अर्को निकायसँग समन्वय गर्नु पर्दैन, धितोपत्र बोर्डको काम होइन त्यो। हामीले भन्ने त हामीले माग राख्ने त राष्ट्र बैंकसँग हो। तपाईँसँग तपाईँ हाम्रो अभिभावकको राष्ट्र बैंक के अरे धितोपत्र बोर्ड, जस्तो म के तपाईँ चाहिँ तपाईँको घरको अभिभावक हुनुहुन्छ भने तपाईँका बालबच्चाले के छिमेकीसँग गएर माग राख्छन् त? छिमेकीसँग केही लिनु पऱ्यो भने पहिला तपाईँसँग राख्छ नि, बाबा फलानु घरमा यस्तो छ अथवा पसलमा यस्तो छ, मलाई यस्तो किनेर ल्याइदिनु पऱ्यो भनेर राख्ने माग त अभिभावकसँग हो नि। त्यही हो, हामी लगानीकर्ताले माग राख्ने भनेको धितोपत्र बोर्डसँग हो। धितोपत्र बोर्डले राष्ट्र बैंकसँग अथवा अर्थ मन्त्रालयसँग समन्वय गरेर त्यसको निकास दिने हो। यदि परिआयो भने हामी पनि त्यहाँ उपस्थित भएर छलफलमा जुट्ने हो।
एकताका त तपाईँहरू त राष्ट्र बैंकै घेर्न जानुभयो नि, होइन र भने?
राष्ट्र बैंक घेर्ने भन्दा पनि अब केही साथीहरू जानुभएको थियो विगतमा, तपाईँको राष्ट्र जतिखेर मौद्रिक नीति आयो त्यो टाइममा राष्ट्र बैंक घेर्न पनि जानुभएको थियो। राष्ट्र बैंकले केही सहजीकरण गर्छु भनेर फेरि तपाईँको पटक पटक अझ निकास होइन, हामीले ज्ञापन पत्र बुझाउने भयो, यस्तो भयो।
यसपालि चाहिँ हेर्न मात्रै जानुभयो क्या हो? ज्ञापन पत्र त बुझाउनुलाई।
त्यतिखेर चाहिँ अब केही मिडियाहरूले केही लगानीकर्ता साथीहरूको ठुलो सहभागिता हुन सकेन। जसरी अहिले सङ्घ सङ्गठनहरूले एकीबद्धता जाहेर गरेर जसरी सहभागिता जुट्यो त्यो टाइममा जुट्न सकेन। किन भन्दाखेरि आन्दोलनमा चाहिँ जिन्दाबाद मुर्दाबादका नारा लागे, त्यसपछि अब घेराउ भनेर उ गरियो। त्यसलाई चाहिँ हामीले ज्ञापन पत्र मार्फत अथवा त्यसमा चाहिँ पहिलो चरणमा चाहिँ टेबल टकमा जानु पर्थ्यो। यदि टेबल टक नभएको खण्डमा अनि त्यसपछि अन्य तरिकाले जानु पर्थ्यो अथवा सम्बन्धित निकायहरू राष्ट्र बैंक भन्दा पनि हामीले चाहिँ माग गर्नुपर्ने धितोपत्र बोर्ड मार्फतबाट जानु पर्थ्यो भन्ने खालको चाहिँ छलफल चलिरहेको थियो।
अब जस्तो मैले अब यो बेलामा यो कुराकानी गर्न मिल्थ्यो मिल्दैन थियो, तपाईँहरूले राखेको माग सम्बन्धित निकायले कार्यान्वयन गर्ने भनेर समिति पनि गठन गरिसक्यो। एकजना सेयर विशेषज्ञले सामाजिक सञ्जालमा लेख्नु भएको छ क्या, तीभन्दा बाहेक पनि अरू यही फलानु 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 भनेर 12-13वटा बुँदामा उहाँले चाहिँ यो पनि चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्ने अवस्था छ भनेर देखाउनु भएको छ क्या।
होइन, मार्केट यस्तो छ, अब तपाईँको मार्केटको सानातिना इस्युहरूलाई हामीले टिप्दै गयौँ भनेदेखि यहाँ 100बाट नाग्छन् होला, धेरै इस्युहरू छन्।
त्यतातिर तपाईँहरूले हेर्नु भएको छ कि छैन त्यो?
तर मेजर इस्युहरू के हुन् र त्यसले दीर्घकालीन रूपमा पुँजी बजारलाई को दायरा विस्तार गर्छ कि गर्दैन, पुँजी बजारलाई स्वच्छ र पारदर्शिता बनाउँछ कि बनाउँदैन, र अहिलेको जस्तो तपाईँको सिन्डिकेट प्रणालीमा चाहिँ चाहँदाखेरि केही लिमिट लगानीकर्ता अथवा ब्याङ्करहरूले चाहँदाखेरि बढाउन सक्ने, चाहँदाखेरि घटाउन सक्ने। मानिलिनुहोस् बिहानदेखि बेलुकासम्म ब्याङ्कहरूले मार्जिन कल हानेका छन्, कहिले तपाईँको तल्लो बिन्दु बताएछन्, कहिले माथिल्लो बिन्दु बताएछन्, अनि तपाईँको इन्डेक्स तोकेर बताइरहेछन्, बेच्नुहोस् यो इन्डेक्समा आउँदैछ, लगानीकर्ताले आउँदैछ भनेर ब्याङ्करहरूले स्वयं भनिरहेछन्, ब्रोकरहरूले सोझै भनिरहेछन्।
ब्याङ्करहरूले लगानीकर्तालाई किन आतङ्कित पारे त्यसो भए?
ब्याङ्करहरू त उनीहरू पनि त लगानीकर्ता हुन् के स्टक मार्केटभन्दा बाहेक अहिले 52 लाख लगानीकर्ता हुँदै गर्दाखेरि जो तपाईँको वित्तीय क्षेत्रमा साक्षर व्यक्तिहरू छन्, अनि साक्षर व्यक्ति चुप लाएर हात बाँधेर बस्छ होला त? आफ्नो इन्ट्रेस्ट चाहिँ हुँदैन। या राष्ट्र बैंकका सबका अथवा तपाईँको नियामककारी निकायका सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ भने अनि तिनीहरूको इन्ट्रेस्ट नहुने भन्ने हुन्छ र ब्याङ्करहरू चाहिँ अछुतो रहन्छन् र भने ब्रोकरहरू ब्याङ्करहरू अछुतो रहन्छन् र ब्रोकरले के कमिसन मात्र खाएर बसिरहेको छ त?
होइन, त्यसो गर्दा त आम जो नयाँ लगानीकर्ता छन्, आज 52 लाख भनिएको छ, बजारमा प्रवेश गरेका छन्, उनीहरू हतोत्साहित हुने भयो नि त।
भइरहेको त छ नि, भएको त्यही होइन र। यहाँ त अहिले भएको के हो भन्नुहुन्छ भने राज्यले प्रत्याभूति नदिँदाखेरि नियामक निकायले तपाईँको चाहिँ विश्वसनीयता, नियामक निकायले रेगुलेसनको विश्वसनीयता नहुँदाखेरि मठ मन्दिरमा हतपत मारकाट कमै हुन्छ होला होइन र? सबै ठाउँमा मारकाट बलि दिन्छ दिँदैन नि, हतपत मान्छेकै बलि भनौँ न, जो तपाईँको दर्शन गर्न जान्छ तिनीहरूको बलि दिन्छ दिँदैन नि, मारकाट त गरिँदैन नि, हत्या हिंसा आतङ्क त मच्काइँदैन नि, तैपनि त्यहाँ भागदौड हुन्छ नि। किन भन्दाखेरि त्यो विश्वसनीयता तपाईँको त्यो कहिलेकाहीँ कोलाहल मच्किन्छ क्या, भिडमा कोलाहल मच्किन्छ। त्यस्तै भएको अहिले पुँजी बजारमा पनि कोलाहल मच्किएको हो, भागदौड मच्किएको हो। वास्तविकता त्यो होइन। जति इन्डेक्समा तल झऱ्यो अथवा जति लगानीकर्ताहरू पेनिक भए, जति लगानीकर्ताहरू आतङ्कित र त्रसित भए, वास्तविकता र अर्थतन्त्रले निर्धारण गर्ने हुनाले वास्तविकता र अर्थतन्त्र त्यो अवस्थामा छैन। यो भागदौड भएको र भागदौड मचाइएको र प्रत्याभूति नभएको, लगानीको सुनिश्चितता र प्रत्याभूति न
भनेपछि यो कोलाहलमा तपाईँहरू सम्हालिनु सक्नु भएन यतिखेर, होइन कि के हो?
लगानीकर्ताहरू सम्हालिन नसकेको, अब तपाईँको कस्तो भने सम्हालिन नसकेको भन्न मिल्दैन यसलाई, तर सचेत गराउन खोजिएको, केही त सचेत गराउनु पर्यो नि। केही मेन स्ट्रिमका लगानी के अरे मिडियाहरू छन् जो आफ्नो पोर्टफोलियोका लागि मात्र तपाईँको सूचना सम्प्रेषण गरिरहेछन्, तपाईँको पोजिटिभ विषयवस्तुलाई नेगेटिभ बनाइरहेछन्, नेगेटिभ सम्प्रेषण गरिरहेछन् र पोजिटिभ विषयवस्तु छुँदै छुँदैनन्, कहाँ नेगेटिभ दिन सकिन्छ भनेर त्यो गरिरहेछन्। केही यस्ता मिडियाहरू पनि छन् जो आफ्नो पोर्टफोलियोका लागि मात्र खुलेका छन्, उनीहरूले कम्पनीको विश्लेषण भनेर आफूले किने कम्पनीको भजन कीर्तन गाउँछन्, बेचिसकेपछि फेरि त्यसैको उत्खनन गर्छन्, तलमाथि करतुतहरू उत्खनन गर्छन्। त्यस्ता मिडिया पनि किन नहुनु, तपाईँको सबै त राम्रो छ भन्ने छैन नि, सबैको इन्ट्रेस्ट छ नि त।
मिडिया पनि लागेका छन्।
यहाँ त अर्थसँग जोडिएको छ, आर्थिक उपार्जनसँग जोडिएको छ। त्यही भएर हुनाले स्वच्छ रूपमा पारदर्शी तरिकाले मिडियाहरूमा पनि त्यो
अब तपाईँहरूले जुन खालको सम्झौता गर्नु भएको छ नि अहिले कार्यान्वयन गर्नुपर्छ भनेर, त्यो बुँदागत रूपमा कतिवटा बुँदा चाहिँ तत्काल कार्यान्वयन हुने अवस्थामा छन् त त्यसो भए?
12-13वटा बुँदाहरू जो अर्थमन्त्री के अरे धितोपत्र बोर्ड र के अरे नेपाल स्टक एक्सचेन्जसँग सम्बन्धित रहेका बुँदाहरू छन्, त्यो चाहिँ अब अर्को मिटिङमा त लगभग कार्यतालिका बनेरै टाइमलाइनमै आउँछ। त्यो खालको हाम्रो हिजोको छलफल चलेको छ। त्यसले गर्दाखेरि अब आउने भनेको धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जसँग रहेका सम्बन्धित रहेका विषयवस्तुहरू जो केही दिनमा कार्यान्वयनमा गर्न सकिन्छन् भने कोही अध्ययनका चरणमा छन्, कोही कार्यान्वयन कस्तो छ भने कोहीको मस्यौदा बन्दैछ, कोहीको अध्ययन भित्रबाट इन्टरनल अब त्यसको इम्प्याक्ट के पर्छ त भनेर पनि त अध्ययन गर्नु पर्यो नि, सोझै लागू गरेर पनि नहुने हुन्छ।
होइन, यहाँ तपाईँहरूलाई चाहिँ ह्यामरिङ गरिएको छ मौद्रिक नीति मार्फत, तपाईँहरूको आरोपै हो होइन, ह्यामरिङ गरिएको छ। अब तपाईँहरू धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई मात्रै उनीहरूले चाहिँ कार्यान्वयन गरिदिए भने चल्छ भन्ने अवस्थामा पुग्नु भएको हो त?
यस्तो छ, हाम्रो 19वटा बुँदामा तपाईँले यसमा तपाईँलाई अलिकति विषयवस्तुको अलिक ज्ञानको गहिराई पुगेन कि भन्ने लाग्छ, किनभने हाम्रो 19वटा बुँदामा 12-13वटा बुँदा चाहिँ राष्ट्र के अरे धितोपत्र बोर्डसँग र नेपाल स्टक एक्सचेन्जसँगको हाम्रो मागहरू भए, सुधार गर्नुपर्ने विषयवस्तुहरू भए, केही विषयवस्तुहरू अर्थ मन्त्रालय र राष्ट्र बैंकसँगका भए।
राष्ट्र ब्याङ्कको मौद्रिक नीतिसँग चाहिँ
त्यसले गर्दाखेरि राष्ट्र बैंकसँगको समन्वयको लागि हाम्रो धितोपत्र बोर्डबाट दुईजनालाई हाम्रो चाहिँ यो कार्यान्वयन कमिटीमा राखिएको छ र कार्यान्वयन कमिटीका दुईजना जुन सदस्यहरू हुनुहुन्छ उहाँले चाहिँ अर्थ मन्त्रालय र धितो के अरे नेपाल राष्ट्र बैंकसँग छलफल गरेर समन्वय गर्नुहुन्छ र आवश्यक परेको खण्डमा हाम्रो पनि उपस्थितिसहित छलफल हुन्छ।
त्यसमा तपाईँहरूको पनि त सहभागिता हुनुपर्ने होला नि त फेरि, होइन?
प्रारम्भिक चरणमा उहाँहरूले समस्याहरूलाई चाहिँ उजागर गरेर केही सहजीकरण गर्नुहुन्छ र त्यसको निर्कुलको अन्तिम टुङ्गोमा हामीहरूको सँगको पनि सहकार्यपूर्ण तपाईँको चाहिँ वार्ता संवादबाट चाहिँ विषयवस्तुहरूको टुङ्गो लाग्छ, किनारा लाग्छ।
भनेपछि अब अस्ति नै भने जस्तो हामी कुर्न सक्ने अवस्थामा छैनौँ भन्नुहुन्न तपाईँहरू त्यसो भए?
यस्तो कुर्न सक्ने समयमा छैन भन्दा नि अब आज होइन भन्ने त्यो त तपाईँको त्यसैका लागि त कारण जुन तत्काल हुने कुराहरू त तत्काल लाग्छ नि त।
अस्ति नै त तत्काल अहिले हुनुपर्छ भन्नुहुन्थ्यो होइन?
अब आजको भोलि खारिज जस्तो मौद्रिक नीति आउँदैछ, केही विषयवस्तुहरू मौद्रिक नीतिले परिमार्जन गर्नु पर्ला। अब मलाई अहिले एकदम जरुरत पर्यो, अहिले नै तपाईँको मौद्रिक नीति आजै ल्याइदियो भन्न त नमिल्ला नि त, कि मिल्छ? मिल्दैन होला होइन?
होइन, आन्दोलन अगाडि त त्यस्तै भन्नुभएको थियो त तपाईँहरूका नेताहरूले त।
होइन, आन्दोलन अगाडि त हामीले त जुन आन्दोलन अगाडि त मौद्रिक नीति परिवर्तन गर्दै आजै ल्याइदियो भनेर त्यो होइन कि हाम्रो उधारो सम्झौता हुँदैन। तत्काल तपाईँको चाहिँ कार्यान्वयन यो मितिमा चाहिँ हुनुपर्छ भन्ने खालको डेलिकेसन हुनुपर्छ भन्ने माग हो र त्यही अनुसारको तपाईँको सम्झौता भएर नै अनसन तोडिएको हो। त्यसले गर्दाखेरि जे हुनु छ अनसन हुनुभन्दा अगाडि अनसनमा सुत्ता सुत्तै सबै कार्यान्वयन भइसकेपछि, मौद्रिक नीति आइसकेपछि अथवा तपाईँको चाहिँ हाम्रा त्यहाँ अब तपाईँको ब्रोकर लाइसेन्सदेखिका धेरै कुराहरू छन् हाम्रा ती बुँदाहरूमा, ती सबै कार्यान्वयन भइसकेपछि मात्र उठ्ने भन्ने त होइन नि त।
अब यसपालि पनि त अब जस्तो ब्रोकर लाइसेन्स त जसले चलखेल गर्छ उसैले पाउने सम्भावना देखियो होइन, सातै प्रदेशमा हुनुपर्छ भन्ने त तपाईँहरूको माग हो, 77 जिल्लामा चाहिँ ब्रोकर लाइसेन्स दिनु पर्यो भन्ने माग पनि हो। तर जो जसले चलखेल गर्न सक्छ उसैले पाउने अवस्था देखियो पनि भनिरहेछन् क्या बजारमा।
अब यहाँ अब यस्तो छ, अब लाइसेन्स वितरण गर्ने सवालमा त विगतदेखि वर्तमानसम्म कुनै पनि कम्पनीहरूको लाइसेन्स वितरण गर्दाखेरि पनि आर्थिक चलखेल भएकै हो। अब के कसो हुन्छ त्यो हामी त्यो नजानौँ, त्यो भित्री पार्ट हो। हाम्रो समस्या हामी लगानीकर्ताको माग चाहिँ के हो भने 77 जिल्ला र स्थानीय 753वटै स्थानीय तहबाट चाहिँ सहज रूपमा लगानी गर्ने लगानीको वातावरण बनोस्, लगानीकर्तालाई सहज होस् भन्ने माग हो।
साक्ष्य वित्त
कमिसनमा पनि थियो नि हैन र भने
कमिसन पनि हो, त्यो होइन, त्यसमा अध्ययन पनि भइरहेछ र कमिसनमा पनि कमिसन दरमा पनि घट्छ, त्यो मागै हो हाम्रो, त्यो छ। ब्रोकर कमिसनको बारेमा त्यो सवालमा छ, डिपी चार्ज आश्वास शुल्कको बारेमा नि छ, ती विषयवस्तुहरूमा पनि छलफल हुन्छ। र त्यसमा पनि अब किनभने अब कस्तो कुरा आइरहेछ भने हिजो विगतमा तपाईँको 5 रुपियाँ लिइन्थ्यो अरे तपाईँको सर्टिफिकेट प्रणाली हुँदाखेरि, आज टेक्नोलोजी हुँदाखेरि 25 रुपियाँ लिएको छ। तर त्यसको लागि चाहिँ टेक्नोलोजीको लागि चाहिँ हाम्रो लगानी महँगो परेको छ। टेक्नोलोजी भित्र्याउँदाखेरि जुन टेक्नोलोजी भित्र्याइसकेपछि त काम गर्न त सहजीकरण छ, तर जुन हाम्रो सिस्टम छ सिस्टमलाई चाहिँ हाम्रो महँगो पर्यो भन्ने खालको पनि सम्बन्धित पक्षहरूको भनाइ छ। त्यसले गर्दाखेरि अध्ययन गरेर अब लामो समय पनि भइसकेको छ, अध्ययन गरेर सबैमा एकरूपता हुने गरी चाहिँ न्यून शुल्कमा के अरे त्यो टिपी शुल्क अथवा के अरे आसपास शुल्क चाहिँ।
अब बजार त एक किसिमले माथितिर उकालो लाग्यो नि त।
यो यस्तो हो, उकालो लाग्ने ओह्रालो लाग्ने त मार्केटको अब लगानीकर्ताहरूको मनोदशा हो, मनोबल र अनि नीतिगत सुधारहरू, त्यसले गर्दा त्यो त हुन्छ नि।
कारोबारमा वृद्धि भएको छ।
तपाईँको अब हिजो कारोबारमा 22-23 अर्बको 21-22 अर्बको कारोबार भएको थियो, भर्खर अहिले 1 अर्बबाट 1.5 अर्ब 2 अर्ब 2.5 अर्बको 2-2.5 अर्ब क्रस गरिरहेको छ। त्यो स्वाभाविक पनि हो र एकदम न्यून हो अहिले भनेको, किनभने मूल्य घटेका छन्। आज त्यही कम्पनी त्यही किता चाहिँ 100 किता बेच्दा 50,000 भइरहेको मूल्य कारोबार 50,000को भ्यालु भइरहेछ भने विगत 9-10 महिना अगाडि हेर्दाखेरि र माथिल्लो बिन्दुमा त्यही 100 किता कारोबार गर्दा चाहिँ 1 लाख 1.5 लाखको कारोबारको भोल्युम पनि देखिन्थ्यो। त्यसले गर्दाखेरि पनि कारोबारको तपाईँको कम्पनीको मूल्य घट्दाखेरि भोल्युम पनि थोरै देखिएको।
अब कस्तो बेलामा त अब लगानीकर्ताले यो बेलामा चाहिँ के ध्यान दिने त त्यसो भए? अब
यस्तो बेलामा अब यस्तो बेलामा तपाईँको चाहिँ अब यो ज्यान जोगाउनु पर्यो, पहिला किता जोगाउँ, बढ्ने घट्ने त भइहाल्छ नि मार्केटमा। तपाईँको डिभिडेन्ड दिने कम्पनीहरूमा हामीले लगानी गऱ्यौँ भने त सङ्ख्या त बढेरै जान्छ
नि। सबैजना जोगाउनेतिर लाग्यो भने त कारोबारै नहोला नि त फेरि।
सबैको मनोदशा एउटै हुँदैन नि, यहाँ त मनोदशाले पनि त गर्छन्, मनोविज्ञानले काम
3200 बिन्दुमा चाहिँ किनेको व्यक्तिले 1800मा आएर बेच्नुपर्ने अवस्था के होला?
अनि त्यो त त्यसका लागि त अब तपाईँको सक्ता एभरेजिङ गर्नु पर्यो, तल्लो बिन्दुमा आइसकेपछि अलिकति पैसा लगानी गरेर फेरि एभरेजिङ गर्नु पर्यो, मूल्य समायोजन गर्नु पर्यो। अब यदि तपाईँको टेक्निकल हेरेर स्टप लस गर्ने हो भने 3200मा लगानी गर्ने 2800तिर 2700तिर अथवा 2900तिर कतिमा स्टप लस देखाउँथ्यो टेक्नोलोजीले टेक्निकल भाषामा, त्यो हेरेर के गर्नु पर्यो। केही नलेज त अध्ययन त भइ नै हाल्छ, आफ्नो आफ्नो स्ट्राटेजी भइहाल्छ। कोही व्यक्तिहरू
कुरा पनि छ नि त तपाईँहरूको बजारमा।
त्यो अब यो मार्केट हो, यहाँ त अब कसको के के हुन्छ नि, इन्टेन्सन कसको हुन्छ। तपाईँको क्लब हाउसमै पनि त यो कम्पनी यसरी लाँदैछु यस्तो यस्तो भनेर भन्नेहरू पनि त छन् नि।
ग्रुप ल्याएर छिराइदिन्छ।
तर त्यसको लागि त तपाईँको ठुलो मार्केटको दायरा ठुलो भइसक्यो, त्यसका लागि त रेगुलेटर बडीले रेगुलेसन पनि गर्नु पर्यो नि, कारवाही पनि गर्नु पर्यो, राम्रा कुरालाई प्रोत्साहन गर्नु पर्यो, नराम्रा कुरालाई कारवाही गर्नु पर्यो। त्यो त
लगानीकर्ताको मनोविज्ञान पनि कस्तो देखियो, आफूलाई राम्रो हुने फाइदा हुने हो भने इन्साइडर भएन अथवा त्यो जानकारी नदिने होइन, भएन भने फलानुले इन्साइडर गर्यो, उसले गर्यो, त्यसले गर्यो भन्ने, तर प्रमाणित गर्न नसक्ने यस्ता आरोपहरू पनि त छन् नि त।
त्यो त अब विगतदेखि वर्तमानसम्म त्यो भइरहन्छ। त्यसका लागि टेक्नोलोजी पनि त्यही अनुसारको विस्तार गर्नुपर्छ। भविष्यमा पनि अब यही टेक्नोलोजी भइरह्यो भने हुनसक्छ, तर हमाल सरले भन्नुभएको छ हामी नयाँ टेक्नोलोजी भित्र आउँदैछौँ, केही हदसम्म इन्साइडर ट्रेडिङहरूका बारेमा चाहिँ हामी त्यसमा चाहिँ केही परिवर्तन हुन्छ अथवा हामी त्यसमा छानबिन गर्न सक्ने खालको हाम्रो चाहिँ जनशक्ति पनि निर्माण हुन्छ र हामी यसमा चाहिँ स्ट्रिक्टली लाग्छौँ भन्नुभएको छ। अब त्यो विगतले देखाउने हो, अब बोलेर मात्र हुँदैन कि त्यो कार्यान्वयन भएपछि त देखिने हो। अब अहिले त के कस्तो हुन्छ, उहाँको योजना के कस्तो छ बुझ्न सकिन्न।
अब हामी लगभग अन्तिमतिर छौँ। तपाईँहरू आन्दोलनको एउटा उत्कर्षबाट चाहिँ एउटा के भन्छ यसलाई विजय भावमा हुनुहुन्छ होइन, एउटा कार्यान्वयन कमिटी पनि बनेको छ। अब ठ्याक्कै बजारको अवस्था के हुन्छ त्यसो भए?
अब यस्तो हुन्छ, बजारको अवस्था चाहिँ के हो भने लगानी गर्नेहरूका लागि हो, लगानी गर्ने उचित समय पनि हो। मार्केट घटेकै बेलामा वारेन बफेटले नै भनेका छन्, मान्छेहरूको भागदौड मच्किएको बेलामा एकदम रोइकराई गरेर मान्छे एकदम डिप्रेसनको गयो बेला खरिद गर्ने हो, मान्छे एकदम हौसिएको बेला नलोभिकन बेच्ने हो भनेको छ। अब हामी सबै हौसिएको बेला हामीले लगानी गऱ्यौँ होला धेरै साथीभाइहरूको माथिल्लो बिन्दुमा, तर तल आउँदाखेरि आत्तिएर बेच्यौँ होला। यो टाइम भनेको आत्तिएर बेच्ने होइन, एकदम के अरे तपाईँको चाहिँ अध्ययन गरेर र लङ टर्मको लागि अथवा मिड टर्मको लागि चाहिँ लगानी गर्ने टाइम हो। यस्तो घटेको बेलामा चाहिँ, यस्तो भागदौड बच्किएको बेलामा चाहिँ लगानी गर्ने, किता सुरक्षित गर्ने टाइम हो। त्यसले गर्दाखेरि नीतिगत रूपमा सुधार हुन्छ, जब नीतिगत यो अहिले भनेको नीतिले हानेर नीतिको कारणले गर्दाखेरि मार्केट पेनिक भएको हो। नेचुरल कारोबार त 200-300 अङ्क तलमाथि हुने, 300-400 अङ्क तलमाथि हुने त त्यो मार्केटको ब्युटी हो। एक लेभल पर्चेस गरेपछि अलिकति तपाईँको क्वार्टरली रिपोर्टहरू पनि आउँछ, रिपोर्ट आउँदाखेरि अलिकति मार्केट माथि जान्छ, रिपोर्टको त्यो ताप राप र ताप अलिकति सेलाउँदै जाँदाखेरि मार्केट पनि अलिकति प्रफिट बुकिङ हुन्छ, अलिकति तल आउँछ। त्यो भनेको रिपोर्टहरू त्रैमासिक रिपोर्टहरूले पनि तलमाथि तलमाथि पारिरहेको हुन्छ। लगानीकर्ताको सहभागिता, आर्थिक तपाईँको अर्थतन्त्रको सूचकाङ्कहरूले पनि मार्केटलाई इन्डिकेट गर्छ। अब अहिलेको अवस्था भनेको चाहिँ नीतिगत रूपमा हानिएको छ। त्यो नीतिगत रूपमा हानिएको छ जुन कि तपाईँको 4-12 का इस्युहरूदेखि लिएर तपाईँको विभिन्न इस्युहरू, अब ब्याङ्कहरूले चाहिँ तपाईँको कारोबार गर्न नपाउने, होल्डिङ सेयरहरू होल्ड गर्न नपाउने भएको चाहिँ माथिल्लो बिन्दुमा बेच्ने, तल आएर किन्न नपाउने, जुन राष्ट्र बैंकले जुन खालको सर्कुलर गरेको छ, जुन खालको चाहिँ बन्देज लगाएको छ, त्यसको इम्प्याक्ट अहिलेको हो। त्यसले गर्दाखेरि अब पुँजी बजारमा नीतिगत रूपमा सुधार भयो भने पुँजी बजारमा पनि तपाईँको पोजिटिभ रूपमा चाहिँ पुँजी बजारलाई लिन सकिन्छ र पोजिटिभ यात्रामा पुँजी बजार अगाडि बढ्छ।
ल, ठ्याक्कै अन्तिममा भनिदिनुहोस् कि तपाईँ एउटा लगानीकर्ता हो, विश्लेषण पनि गरिरहनु भएको छ, बजारलाई नजिकबाट निहाल्नु भएको छ, अब पुँजी बजारको भविष्यवाणी के हो त त्यसो?
पुँजी बजारको भविष्यवाणी भनेको पुँजी बजारमा नीतिगत रूपमा सुधार भयो भने पुँजी बजारले तपाईँको घट्नुपर्ने जति ठाउँ चाहिँ घटिसकेको छ भन्ने लाग्छ मलाई। अझ घट्नुभन्दा बढी घटिसकेको छ, किनभने लगानीकर्ताको सहभागिता हेर्नु पर्यो नि।
कुन बिन्दुमा पुग्ला?
होइन, त्यो बिन्दु तोक्नु हुँदैन। बिन्दु तोक्यो भनेदेखि त केही अर्थै भएन नि। किन बिन्दु तोक्ने? त्यही बिन्दु तोक्नाले त आज लगानीकर्ताहरू पेनिक भएका छन्। 4500, 5000, 6000 भनेर बिन्दु तोक्नेहरूले नि 3200मा गएर तपाईँको डिभिडेन्ड दिन नसक्ने, इपिएस माइनस भएका कम्पनीमा गएर लगानीकर्ताहरू तपाईँको वित्तीय साक्षरता पनि कम भयो। यसमा त राज्यको पनि अलिकति अथवा नियामक निकायहरूको पनि त्यही अनुसार हुन्छ। लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरूले त्यही अनुसारको खेल्ने, त्यहाँ गएर मान्छेहरू जाकिएनन्, आज भागदौड भएन, मान्छेको रुवाबासी कोलाहल भएन। त्यसले गर्दाखेरि बिन्दु तोक्नै हुँदैन। हेर्नुहोस्, त्यो मार्केटले तय गर्ने कुरा हो। बिन्दु त मार्केटको इकोनोमीको साइज, लगानीकर्ताको तपाईँको मनोविज्ञान, लगानीकर्ताको सहभागिता, त्यसले निर्धारण गर्ने कुरा हुनाले बिन्दु न्यून हो, गौण विषय हो, यसलाई उछाल पछाल गर्नै हुँदैन। आज तपाईँको 1100 इन्डेक्समा किन्दै गर्दाखेरि 1100 इन्डेक्स भएको भन्दा आज 1800 इन्डेक्स हुँदाखेरि 1100 इन्डेक्स भएको कम्पनीहरू आज तीभन्दा धेरै कम्पनी 28-30वटा कम्पनीहरू चाहिँ 1100 इन्डेक्सभन्दा तल छन्, त्यो मूल्यभन्दा तल छन्। पर्फर्मेन्स हेऱ्यो भने, इपिएस हेऱ्यो भने त्योभन्दा राम्रो छ, त्यसले तर पनि कम्पनीहरू तल छन् भनेपछि त्यो इन्डेक्सले हुँदैन, समग्रमा लगानीकर्ताको सहभागिता र मनोविज्ञानले गर्छ कि।
हस् त, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यहाँहरूसँगको तितो मिठो संवादका लागि, किनभने मिठो तितो त भएको छैन, मिठो संवादका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण लगानीकर्तालाई अन्तमा के पनि भन्न चाहन्छु भने यो भागदौडको बेलामा ज्यान जोगाउनुहोस्, कित्ता जोगाउनुहोस्, त्यति भन्न चाहन्छु।
हस् त, नमस्कार।